आज चाहिँ ल टक्कसँगले होइन पिरो चाउचाउ बनाएर अलिकति त्यसलाई मसला ससला घोलेर खाइयो है त, देख्न सक्नुहुन्छ गाइस। र आजको भ्लग चाहिँ बिहान बिहानै उठ्ने बित्तिकै जोस चलेर ओछ्यानबाट उठ्ने बित्तिकै मैले चाहिँ भ्लग बनाउन चालु गरेको, किनभने आज शनिबार थियो नि त, शनिबारको दिनचर्या देखाउँछु म। ट्याक्कै एकछिन भएपछि अब आफू सुतेको ओछ्यान त मिलाउनु पऱ्यो। ट्याक्क अलिअलि आज जति यतापट्टि पर्दाहरू पनि खतरा स्टाइलमा मिलाइदिएको छु क्या, मैले देखाएको तपाईँलाई चाहिँ। ट्याक्कै आफूलाई आज जति चाहिँ मैले मिलाइसकेको छु। र त्यसपछि खानासाना खाएर म उतै ट्याक्क सेफ भएको छु। अहिले चाहिँ खाना पनि अलिअलि पकाउन सहयोग गरेँ र अहिले चाहिँ धन्दा सन्दा गरेर पोचा लाउँदैछु म चाहिँ। धन्दा चाहिँ गरिसकेँ, पुरै चकाचक गरिसकेँ धन्दा चाहिँ। र बाल्टी देख्न सक्नुहुन्छ पुरै भरिसकेको बाटा। र अहिले चाहिँ पुरै म त्यो पानी सानी पुस्ने काम गर्दैछु, किनभने आज घरको काम गर्ने थियो नि त, शनिबार भनेको घरमा बस्ने दिन। र ट्याक्कै बाहिर हेरेको त एउटा अङ्कललाई चाहिँ बोलाएको थियो क्या, ट्याक्कै हाम्रो सुपारीको बिउ चाहिँ ठुलो भइसक्यो थियो, त्यसलाई सार्नुपर्ने थियो। र म पनि त्यहाँ गएर उसलाई अलिकति हेल्प गरेँ अङ्कललाई। देख्न सक्नुहुन्छ तपाईँले एकदमै दामी तरिकाले यत्रो यत्रो ठुलो खालको रुख ठुलो भइसकेको थियो, तिनीहरूलाई उठाएर हामीले चाहिँ यता ट्याक्कै साइडमा लगाइदियौँ। र मैले पनि अब बोकेर त्यसलाई परसम्म गाड्ने, फेरि ठाउँ चेन्ज गर्ने ठाउँसम्म मैले त्यसलाई ट्याक्कसँगले पुऱ्याउँदैछु। तपाईँले देख्न सक्नुहुन्छ एकदम स्ट्रगल गरिरहेको छु म चाहिँ यहाँनिर। र यो ठाउँमा चाहिँ यो गाड्ने त्यहाँनिर, त्यही भएर ठुलो ठुलो खाल्टो खन्दैछन्। ठुलो खाल्टो खनेर राम्ररी गरेपछि केही अब लड्ने ओर्ने हावाले लडाउने ओर्ने केही पनि हुँदैन, त्यही भएर ट्याक्कनेरि। त्यसपछि मैले सबैलाई चिया सिया पकाएर रेडी पारेर दिएँ। उता अझै काम जारी भइरहेको थियो, चिया पकाउँदैछु अझ म चाहिँ। अहिले चाहिँ पुरै अब जाडो मौसममा खाने शक्ति भनेकै चिया हो, सेतो चिया, दुध हालेको चिया। कसैलाई रातो मनपर्छ र मैले चाहिँ 20 रुपियाँको कपमा ट्याक्कसँगले लिएर आइसकेको छु घरमा 20 रुपियाँको चिया। र ट्याक्कै गएर हेर्दाखेरि चाहिँ यति नै हो, यो एउटा दुईवटा तिनवटा चारवटा तपाईँले देख्दै हुनुहुन्छ, वरिपरि देखेको जति मात्रै रोपेको हो। यतापट्टिको त्यो एउटा पनि हो र यतापट्टि पुरै सागहरू फलिरहेको छ। अस्ति रोप्नु भएको थियो सागहरू, त्यो अहिले फलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ बहिनी पुरै फुलसँग खेल्दैछ, एकदम दामी फोटो आएको छ। र मेरो पनि भिडियो निकालिदिनु भन्दै थियो, त्यही भएर मैले यसमै निकालिदिएको। र यतापट्टि पनि फुलहरू गमला मम्मीले प्लास्टिक गमला ल्याएर त्यहाँनिर फुलहरू गर्नुपर्छ। र ट्याक्कै बहिनीले चाहिँ अब चाउचाउ खाऊँ भन्ने कुरा निस्क्यो र म चाउचाउ चाहिँ अहिले पुरै इन्डक्सनमा 2000को स्पिड लाएर म अहिले उमाल्दैछु, तपाईँले देख्न सक्नुहुन्छ। र एकदम चाउचाउ चाहिँ उम्लेर रेडी भइसक्यो। अहिले त अलि एक एक प्याकेट ल्याएको थियौँ, एक एक प्याकेट त यति थोरै हुँदो रहेछ नि, हेर्न सक्नुहुन्छ। रेडी भइसक्यो, अब कस्तो हुन्छ खाम है त। र मैले अब त्यसले चाहिँ अब प्याकेटको खान्छु काँचै खान्छु भनेर त्यसलाई दिएँ र अलिकति प्याकेटमै हालिदिरहेको छु मैले चाहिँ। र अहिले यतापट्टि भित्र आएर चाहिँ टेस्ट गर्दाखेरि एकदमै दामी भएको छ। म चाहिँ माथिबाट अझै पनि अलिकति खुर्सानी हाल्दै थिएँ, अगाडिको टुप्पियामको अझै रहेको थियो त्यो पनि हालिदिरहेको थिएँ। र अब पिरो नभए भए पनि नभए जस्तो गर्नुपर्छ। यता बहिनी चाहिँ पुरै सिकिस्तै थियो पिरोले। र यतापट्टि यसले चाहिँ काँचै खाएर पनि यसलाई पनि अझै केही पनि छैन, काँचो पनि खायो पाकेको पनि खायो, यसलाई केही छैन। बहिनी चाहिँ सकिन आँटिसक्यो पिरो भएर, देख्न सक्नु तपाईँले है त।